लिएर मेरो भन्नु के छ भने एसआइआर यो त बङ्गालमा मात्रै लागू भएको होइन, त्यो सारा देशमा लागू भएको हो नि त। सारा देशमा लागू भएको, जहाँ जहाँ चाहिँ कुनै कुनै जग्गामा चाहिँ अब बङ्गलादेशको, पाकिस्तानको मान्छेहरू बसोबास गर्ने, बसोबास गरिसकेपछि यहाँ क्रिमिनल कामहरू है, आतङ्कवादी कामहरू गरेकोले गर्दा चाहिँ मान्छे छुट्याउने, यसले चाहिँ मान्छे छुट्याउने हो। तर अब हाम्रो पहाडमा चाहिँ अब यहाँ अब गोर्खाहरूमा त्यस्तो भइरहेको छैन होइन। तर यहाँ पनि केही केही मान्छेहरू बाहिरबाट आएर बसोबास गर्दैछ, भोलिको दिनमा हामीलाई पनि समस्या हुनसक्छ। तर ज्यादा चाहिँ ज्यादा अब हाम्रो मान्छे चाहिँ त्यो अन्डर एडजुडिकेसनमा पर्नुको कारण चाहिँ के भने हाम्रो पनि गल्ती छ। हाम्रो किन गल्ती छ भने बाउले लेखेको छ कामी, छोराले लेखेको छ विश्वकर्मा, कसैले लेखेको छ बराइली, कसैले लेखेको छ रसाइली। अन्त भोटर लिस्टमा त्यो जसले इन्क्वायरी गर्छ, इन्क्वायरी गर्ने मान्छे त हाम्रो गोर्खा होइन नि त। गोर्खा समाज भए त यो कामी भित्रै पर्छ, बराइली के अरे बराइलीहरू यो भित्रै पर्छ भनेर जान्ने थियो र त्यो हुने थियो। तर यो चाहिँ अब बाहिरको अफसरहरू आएकोले गर्दा यसलाई चिन्दैन, नचिनेकोले गर्दा आज यसले गर्दा नचिनेकोले गर्दा काम ब्लक अफिसर, डिएम अफिसरले काम सठिक रूपले काम नगरिदिएकोले गर्दा आज जनता पिरिलिनु परेको छ। यदि त्यति समयमा इन्क्वायरीहरू गर्दा इन्क्वायरी 10-11 बजीसम्म राखेर यति जनतालाई हेरेसमेन्ट दियो भने नि त्यो हेरेसमेन्ट चाहिँ कसले दिएको भने त राज्यको सरकारको मेसिनेरी हो नि त। ब्लक बिडिओ को हो? सेन्ट्रल गभर्मेन्टको त बिडिओ होइन, बिडिओ त हो स्टेट गभर्मेन्टको। अनि त्यो जुन प्रकारको राज्यमा जुन प्रकारको एसआइआरको कामहरू यति तकलिफ दियो मान्छेलाई, यति तकलिफ दिएको कारणले गर्दा आज धेरैको नाम छुट्नु गयो। आज यहाँनिर बङ्गालमा अन्य राज्यबाट जजहरू बोलाउनु पर्दैछ, के कारण? यहाँनिर सठिक काम भएको भएदेखि त्यो बोलाउनु पर्थेन नि। काम अधकल्चो गरेकोले गर्दा नै यो सब हुँदैछ नि त। अब कसैको आदिवासीहरूमा यहाँ हाम्रो लोहागढमा 166 जनाको अन्डर एडजुडिकेसनमा परेको छ। अब यहाँ कसैले ताती ल्याएको छ, कसैले फेरि छोराले अर्कै जाति लेख्छ, तोते लेखिरहेछ, कसले, यस्तो कारणहरूले गर्दा पनि हाम्रो आज आफैले आफूले गर्दा हामीले दुःख पाउने काम गर्दैछौँ। तर सकेभर जति छ यो कोर्टको यो एउटै जात हो भनेर कोर्टको पञ्चायतको सर्टिफिकेटले पनि काम हुँदैछ र मलाई लाग्छ आउँदो दिनमा एडजुडिकेसनमा जो जो पर्छ सही डकुमेन्ट छ भने उनीहरू छिर्न सक्छ। त्यो मात्रै नभएर डिलिटेडमा के भएको छ भने रेसन कार्ड अघि एउटा भाइ आएको थियो, उसको वर्ष 48 वर्ष हो, भोटर कार्डको लागि एप्लिकेसन, भोटर कार्ड हराउँदा चाहिँ एप्लिकेसन गरेछ, एप्लिकेसन गर्दा चाहिँ उसको 10 वर्ष घटेर आएको छ 38 वर्ष। अब बाउ र छोराको म्याचिङ हुँदै हुँदैन, बाउ र छोरामा 13 वर्षको अन्तर छ। अब 13 वर्षमा त गभर्मेन्टले सोध्छ नि त, यो 13 वर्षमा यसको छोरा कसरी भयो, बेबी कसरी भयो? यो कारणले गर्दा पनि हाम्रो गल्ती हुँदैछ क्या त्यो भोटर कार्डहरूले गर्दा। अघि एडजुडिकेसनमा आएको छ, त्यो भए अघि आएको थियो, मैले बताएर पुरानो भोटर कार्ड पनि भेटेछ, त्यो दुइटा लिएर जानु, इन्क्वायरी कहिले हुन्छ भनेर। हाम्रो कतिपय कारण।